हाई, मेरो नाम सिद्धार्थ राज भण्डारी, एजुकेसन कन्सल्ट्यान्ट, इन्टरलेस स्टडिज। हामीहरू इन्टरनेसनल स्टुडेन्टहरूलाई अस्ट्रेलियाको स्कुल, कलेज तथा युनिभर्सिटीहरूमा अध्ययन गर्नको लागि कन्सल्टेन्सी सर्भिस प्रोभाइड गर्दछौँ। हाम्रो अफिस ब्रिजबेन अस्ट्रेलिया, टोकियो जापान र काठमाडौँ नेपालमा रहेको छ। र यो भिडियोमा हामी सधैँ कम्पेरिटिभली सोधिराखिने क्वेसन, अस्ट्रेलिया इन्टरनेसनल स्टुडेन्टहरूको लागि किन पपुलर छ भन्ने बारेमा डिस्कस गर्दछौँ। धेरैवटा कारणहरू छन् अस्ट्रेलिया इन्टरनेसनल स्टुडेन्टहरूको माझ पपुलर छ। एउटा फर्स्ट नम्बर भनेको अस्ट्रेलियन युनिभर्सिटीहरू वर्ल्ड ऱ्याङ्किङ टेबलमा धेरै अगाडि पर्दछन्। जस्तै अस्ट्रेलियाको चारवटा पाँचवटा युनिभर्सिटीहरू हरेक वर्ष इन्टरनेसनल ऱ्याङ्किङको टप 50मा पर्ने गर्दछन्। त्यो कारणले गर्दाखेरि अस्ट्रेलिया एउटा बेस्ट युनिभर्सिटी अथवा बेस्ट एजुकेसन सिस्टम भएको कन्ट्री हो। र ओभरअल हेर्दाखेरि अस्ट्रेलियाको स्कुल, कलेज तथा युनिभर्सिटीहरूको ऱ्याङ्किङ हेर्न पर्दाखेरि अस्ट्रेलिया लगभग सधैँभरि टप 10मा पर्ने गर्दछ। सो हायर एजुकेसनको स्टुडेन्टहरूलाई मात्र नभएर स्कुल तथा कलेजेसहरूमा पनि अस्ट्रेलिया पपुलर छ। र अर्को भनेको अस्ट्रेलियाको एजुकेसन सिस्टम एकदमै फ्लेक्जिबल छ। स्टुडेन्टहरू भोकेसनल पढेर युनिभर्सिटीमा कन्टिन्यू गर्न पनि सक्दछन् अथवा चाहिँ युनिभर्सिटीहरूमा एउटा सब्जेक्टबाट अर्को सब्जेक्टहरूमा ट्रान्सफर गर्ने, सेम लेभलमा ट्रान्सफर गर्नको लागि अस्ट्रेलियाको सिस्टम एकदमै फ्लेक्जिबल छ। जस्तै तपाईँ ब्याचलर्स अफ कमर्स गर्न अस्ट्रेलिया जानुभयो र त्यहाँ एक वर्ष पढेपछि तपाईँलाई ब्याचलर्स अफ इन्फर्मेसन टेक्नोलोजी चाहिँ बेटर जस्तो लाग्यो भने तपाईँ त्यो इन्फर्मेसन टेक्नोलोजीको ब्याचलर्स डिग्रीमा स्विच हुन सक्नुहुन्छ र अस्ट्रेलियाले त्यस्तो किसिमको फ्लेक्जिबिलिटीहरू पनि दिने गर्दछ। त्यो भएको भएर पनि अस्ट्रेलिया इन्टरनेसनल स्टुडेन्टहरूको बिचमा फेमस छ। र तेस्रो भनेको विद्यार्थीहरू अन्तर्राष्ट्रिय इन्टरनेसनल युनिभर्सिटीहरूमा जाने प्रमुख कारण भनेको त्यहाँ पढाइपछि पाइने वर्क एक्सपिरियन्स अथवा चाहिँ नि त्यो सिस्टममा पाइने चाहिँ जुन एक्सपोजर छ, त्यसको लागि जाने गर्दछन्। र अस्ट्रेलियाले इन्टरनेसनल स्टुडेन्टहरूलाई एटलिस्ट 2 वर्ष अध्ययन गरिसकेपछि चाहिँ अर्को 2 वर्ष पोस्ट स्टडी भिजा दिने गर्दछ। र ब्याचलर र मास्टर्स डिग्री र पिएचडी डिग्री गर्नेहरूलाई 3 र चाहिँ 4 वर्षको पोस्ट स्टडी भिजा दिने गर्दछ। यो किसिमको चाहिँ पोस्ट स्टडी भिजाको अपर्च्युनिटीको कारणले पनि धेरै इन्टरनेसनल स्टुडेन्टहरू अस्ट्रेलियामा अध्ययन गर्न आउनुहुन्छ। र अर्को रिजन पनि छ, अस्ट्रेलिया भनेको माइग्रेन्टहरूले बनेको कन्ट्री हो र एभ्री इयर अलमोस्ट 1,80,000 चाहिँ इन्टरनेसनल माइग्रेन्ट्सहरू, स्किल माइग्रेन्ट्सहरू अस्ट्रेलियाले लिने गर्दछ। र जब स्टुडेन्टले अस्ट्रेलियन युनिभर्सिटीहरूमा पढ्नुहुन्छ, त्यहाँ पढेको बापत उहाँहरूलाई केही बढी बोनस पोइन्टहरू आउने गर्दछ। अस्ट्रेलियाले माइग्रेन्ट्सहरू लिने बेलामा पोइन्ट क्यालकुलेसन गरेर र सर्टेन लेभलको पोइन्ट भएपछि उनीहरू माइग्रेन्ट गर्न सक्दछन् र अस्ट्रेलियन एजुकेसन सिस्टममा पढेकोलाई केही पोइन्ट अस्ट्रेलियाले दिने गरेको छ। र त्यसै गरी पढाइ सकिसकेपछि स्टुडेन्टहरूले यदि अस्ट्रेलियामै काम गर्नुभयो भनेदेखि अस्ट्रेलियन एक्सपिरियन्सलाई पनि अलि बढी पोइन्ट चाहिँ अस्ट्रेलियन इमिग्रेसन सिस्टमले दिने गर्दछ। र जस्तै एक वर्ष तपाईँले अस्ट्रेलियामा ब्याचलर सकेपछि काम गर्नुभयो भनेदेखि जति पोइन्ट तपाईँले पाउनुहुन्छ, यदि तपाईँ इन्टरनेसनल अरू कन्ट्रीमा काम गर्नु भएको छ भने त्यो चाहिँ लगभग 3 वर्षको जति बराबर हुन्छ। त्यसै कारणले गर्दाखेरि स्टुडेन्टहरू जुन ग्रेजुएट भएपछि काम गर्नुहुन्छ र त्यसले चाहिँ उहाँहरूलाई चाहिँ केही बढी पोइन्टहरू ल्याउन हेल्प गर्ने कारणले पनि स्टुडेन्टहरू अस्ट्रेलिया जानुहुन्छ। र अस्ट्रेलिया इङ्ग्लिस मिडियममा र बेस्ट युनिभर्सिटी भएको कन्ट्री हो र कम्पेरिटिभली युएस र युकेको टप ऱ्याङ्किङ युनिभर्सिटीहरूमा इन्ट्रान्स पाउनको लागि अलिक डिफिकल्ट हुन्छ। तर अस्ट्रेलियाको केसमा जस्तै University of Sydney, University of Melbourne अथवा मोनास युनिभर्सिटीहरू जुन वर्ल्ड ऱ्याङ्किङमा चाहिँ अगाडि आउँदछन्, उनीहरूमा इन्टरनेसनल स्टुडेन्टहरूको एक्सेप्टेसन रेट पनि अलिकति बढी छ। त्यो कारणले गर्दाखेरि अस्ट्रेलियामा क्वालिटी एजुकेसन खोज्ने विद्यार्थीहरू पनि आउनुहुन्छ। र अर्को पोइन्ट भनेको यो युएस र युके र अस्ट्रेलियामा कम्पेयर गर्ने हो भने टप लेभलका युनिभर्सिटीहरूमा अस्ट्रेलिया रिलेटिभली चिपर पनि पर्दछ। त्यो कारणले गर्दाखेरि विद्यार्थीहरू अस्ट्रेलिया, इन्टरनेसनल स्टुडेन्टहरू, धेरै धेरै जस्तो इन्टरनेसनल स्टुडेन्टहरू अस्ट्रेलिया आउने गर्दछन्।